Guys, good morning. आज म गाडी लिएर उता पुलिस स्टेसन जानुपर्ने काम छ होइन। तपाईँहरूलाई एउटा खतरा स्टोरी सुनाउँछु। मलाई हिजो समात्यो कि के गल्तीमा समात्यो भन्ने कुरा म भन्छु है।
In 300 meters, turn left.
हिजो चाहिँ यो गाडी चाहिँ साउले लिएर गएको थियो। अनि म चाहिँ यो हाम्रै फार्मको अर्को फार्ममा जानुपर्ने थियो क्या, काम गरिरहेको थिएँ। अनि मोटरसाइकल चढेर गएको थिएँ, हेलमेट लगाएको थिइनँ। प्रायः हामी त्यसरी नै हिँडेर हुन्छ कि यहाँ सबैजना। अनि म ठ्याक्क त्यो हाइवे क्रस गर्ने बेलामा भित्रभित्रै बाटो हिँडिरहेको हुन्थेँ हिँड्न चाहिँ।
Turn left.
अनि हाइवे क्रस गर्ने बेलामा पुलिसको गाडी झ्याप्प आइरहेको रहेछ। अनि कटेर गयो, अगाडि गयो।
30 kilometers per hour.
अनि म हाइवे cross गरेर अगाडि गएँ, अगाडि गएँ, पुलिसको गाडी आएको थिएन।
Traffic enforcement camera for red light and speed exceeding.
अगाडि गइसकेर काम गर्ने ठाउँमा पुगेको, त्यहाँ एकैचोटि पुलिसको गाडी पनि आइरहेको रहेछ। म त थाहा थिएन, त्यसले मलाई फलो गर्दै आइरहेको रहेछ क्या। अनि त्यहाँ पुगेपछि बोलायो मलाई एकछिन, अनि सोध्यो लाइसेन्स छ? छ। हेलमेट लगाउनु पर्छ नि, ए लाइसेन्स देखाउनुहोस् त भन्यो। लाइसेन्स मैले बोकेर गएको थिइनँ, घरमा छ भने। अनि त्यसपछि आइडी कार्ड छ भन्यो, आइडी कार्ड पनि थिएन, घरमै थियो। अनि त्यसपछि आइडी कार्ड पनि घरमा छ भने, number भन्नुहोस् त आइडी कार्डको, number पनि थाहा छैन भने होइन।
In 300 meters, turn left towards.
अनि त्यसपछि यसो फोटो हेरेको, मोबाइलमा फोटो रहेछ, म फोटो खोज्छु है भनेर फोटो हेरेँ रहेछ। नभएको भए चाहिँ सायद घरमै गएर खै हेरौँ भन्थ्यो कि भन्थ्यो होला, जहाँसम्म लाग्छ मलाई थाहा भएन। तर धन्न फोटो चाहिँ रहेछ। अनि उसले नम्बर हालेर चेक गरेर यो लाइसेन्स चाहिँ रहेछ, धन्न लाइसेन्स रहेछ भन्दै थियो। अनि जरिवाना चाहिँ मलाई अब हेलमेट लगाएर चलाउनु पर्छ नि, यति नजिकै भए पनि, नजिकै काम गर्ने भए पनि भनेर भनेको थियो।
Turn left towards.
अनि मैले चाहिँ यही नजिकै हो, खासै केही हुँदैन, भित्री भित्री बाटो हो, सानसानो बाटो भनेर यत्तिकै हिँडेँ भनेर। हेलमेट लगाउनु पर्थ्यो। यो पटक चाहिँ हाम्रो के अरे यो महिनामा चाहिँ 3जना मरिसक्यो एक्सिडेन्ट भएर भन्यो। अनि त्यसो भए म तपाईँलाई 20,000को जरिवाना काट्छु है भनेर भन्यो।
Continue straight ahead.
अनि हुन्छ भने। त्यसपछि मलाई 20,000को जरिवाना ठोकिदियो। अनि मोबाइलबाटै तिर्नु मिल्थ्यो कि खै मेरो चाहिँ के भएर लगइन भएन होइन। अनि अब जरिवाना ढिलो गरेर किन बस्नु, जसरी पनि तिर्नै पर्छ भनेर। अनि त्यसपछि आज चाहिँ म पुलिस स्टेसन जाँदैछु, घरैबाट तिर्नु मिल्थ्यो कि मोबाइलबाट खै के चाहिँ नमिलेर हो, मेरो पहिलोचोटि हो कि हुन चाहिँ के नमिलेर हो खुलेन। अनि त्यही भएर पुलिस स्टेसन जान लागेको हो। तर यहाँ चाहिँ लाइसेन्स नभइकन चलाएको भए चाहिँ 3 लाखभन्दा बढी फाइन आउँथ्यो। अनि भेहिकल पनि पुलिसले लानु पाउँथ्यो। अनि अर्को कुरा भिसा एक्सटेन्ड पनि गर्न मिल्थेन, अर्कोचोटि आउन पनि मिल्थेन क्या, यतिसम्म हुन्थ्यो होइन। अनि 1 लाखभन्दा बढी तिर्नुपर्ने भयो भने चाहिँ पोइन्ट कट हुन्छ भिसाको लागि, अर्को भिसा चेन्ज गर्नु पऱ्यो भने। तर मेरो चाहिँ 20,000 मात्रै भएको हुनाले यो नर्मल ट्राफिक ल भायोलेट भयो नि त, त्यही भएर यो चाहिँ त्यस्तो धेरैमा पर्दैन, त्यस्तो नराम्रो इफेक्ट गर्दैन यसले चाहिँ। तर गएर टाइममै तिर्नु चाहिँ पऱ्यो नि त। त्यही भएको हुनाले म चाहिँ सर्टकटबाट जाँदैछु। 3 किलोमिटर बाँकी रहेछ। कहाँ त्यो भित्र गल्ली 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 पनि आइरहेको रहेछ।
Sharp turn up ahead. Please drive safely. Analyzing current traffic conditions. Continuing navigation with current route.
अनि मलाई चाहिँ यो के अरे नजिकै पुलिस स्टेसन कहाँ छ भन्ने थाहा नभएर अहिले मोबाइलमा म्याप हेर्दै जाँदैछु। छन त उ त्यहाँ फोसनमा पनि थियो कि, फोसनभन्दा नजिकै छ भने त्यहीँ जाउँ भनेर जान लाग्यो। आउनु त हुलाकबाट घरमै पनि आउँछ होला। हिजोको हो, सिस्टममा अपडेट हुन 1 देखि 3 दिनसम्म लाग्छ भनेर भन्थ्यो। अब त्योभन्दा बरु अब आफै गएर तिर्दिइहाल्नु टाइममै, किन यो नेगेटिभ पार्ने के अरे हो त नि, किन यो आफ्नो ऱ्याङ्किङ रेटिङ बिगार्ने भनेर आजै निस्किदिएको। बिदा पनि थियो, त्यही पनि खै यसो हेल्प गरिदिन्छु कि गरिदिँदैन, जाउँ। अनि त्यसपछि गएर म भन्छु तपाईँहरूलाई अर्को एउटा इन्ट्रेस्टिङ स्टोरी सुनाउँछु ल। ठ्याक्कै मलाई जहाँ पुलिसले पिट्यो नि होइन, त्यहाँ चाहिँ मेरो काम गर्ने ठाउँ।
Sharp turn up ahead.
अनि त्यहाँ त्यो हाम्रो हाउसभन्दा पछाडिपट्टि चाहिँ एउटा जङ्गल थियो क्या।
Please drive safely.
अनि त्यहाँ के अरे यो फर्निचर कारखाना पनि छ। अनि त्यहाँ चाहिँ फोहोर जलाउँथ्यो कि, खासमा कोरियामा आगो फुक्नु दिँदैन अचेल चाहिँ। अनि फोहोर जलाउँथ्यो, फोहोर जलाउँदा त्यो के अरे जङ्गलतिर गएछ आगो, आगो जङ्गलतिर गएछ। गाडी लगभग 40-50वटा आएको थियो, दमकल 9-10वटा ठुलो, अनि सानो 4-5वटा, अनि हेलिकप्टर आएको थियो 3-4वटा, सबै भएर आगो निभायो।
Speed bump up ahead.
अनि फाइन चाहिँ अब त्यो मान्छेले हेभी तिर्नुपर्छ क्या। यदि त्यो झुक्किएर बिजुली सर्ट भएर लागेको आगो भएको भए चाहिँ फाइन तिर्नु पर्दैन होइन। त्यो त अनि उसको गल्तीले हो नि त, त्यो फुक्न नहुने आगो फुकेको भएर।
In 500 meters, 70 kilometers per hour, traffic enforcement camera for red light and speeds exceeding. In 1 kilometer, turn right towards, then turn right.
Red light cross गरे पनि फाइन आउँदो रहेछ क्या। यस्तो फटा विकसित देश भनेर के गर्नु हो, सबै कुरामा कटाइ। अनि फाइन तिरेन भने चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि फाइन बढ्दै जान्छ, बढ्दै जान्छ।
70 kilometers per hour, traffic enforcement camera for red light and speeds exceeding.
तर अझै पनि तिरेन भने चाहिँ के अरे Court process हुन्छ। कोर्ट प्रोसेस भएपछि सम्पत्ति सिज गर्छ, अनि सम्पत्ति सिज गरेपछि त्यहाँबाट उठाएर लिएर जान्छ, फाइन साइन त्यो खर्च सबै। त्यही भएर चाहिँ जसरी पनि तिर्नै पर्छ कि।
In 500 meters, turn right towards, then turn right. In 300 meters, turn right towards, then turn right.
म चाहिँ पुलिस स्टेसन पुग्न लागेको क्या।
Turn right towards, then turn right.
त यहाँबाट हो कि होइन, यो अगाडिबाट हो।
Turn right, then you are almost at your destination.
मलाई चाहिँ ट्राफिकले के अरे ट्राफिक भन्छु कि त्यो पुलिस स्टेसनबाट चाहिँ पैसा डिपोजिट गर्ने खाता दियो होइन। अनि त्यसपछि पैसा चाहिँ डिपोजिट गरेर आइसकेँ। अब यहाँ फोचन आइसकेँ। अघि फेरि त्यो बाटो बिर्सेर म चाहिँ एक्सप्रेस वे गएछु कि, एक्सप्रेस वे गएछु। अनि फेरि त्यहाँ फेरि निस्किने बेला चाहिँ पैसा तिर्नु पर्दो रहेछ, मलाई थाहा थिएन। भिङ गएको हातले ट्याम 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 पारेर रोक्नु भन्दै थियो। अनि झ्याप्प ब्रेक लाउनु पऱ्यो होइन। अनि पछाडि गएर फेरि पैसा तिरेँ। यहाँ चाहिँ यसरी दौडेर जानु हुँदैन, पैसा तिर्नुपर्छ भनेर भन्यो। म चाहिँ फाइन तिरेर यता फोचन आएर होइन, त्यो बेर्ना बिरुवाको बेर्नाहरू किनेर घर फर्किँदैछु। आजको लागि चाहिँ मैले त्यही एउटा इन्फर्मेसन दिन आइरहेको थिएँ कि मेरो एउटा के भयो भन्ने कुरा भन्नलाई होइन। त्यति हो। त्यही घर फर्किँदैछु फोचनबाट। अब चाहिँ गएर मजाले त्यो बिरुवा रोप्नुपर्छ। अस्तिको त्यो रोपेको चाहिँ जाडोले त्यो मरेछ के, कुनै कुनै चाहिँ मरेछ, अनि कुनै कुनै चाहिँ बाँकी नै छ, अनि कुनै कुनै थपेको छु। पहिला घिराउलो लिएर आउनु पाएको थिइनँ, घिराउलो लिएर आएँ, अनि बन्दाहरू थपेको छु। त्यही हो। अब चाहिँ म तपाईँहरूलाई अगाडि फोकस गर्छु है त बाटोमा। अब चाहिँ बाई बाई भनौँ है त। राम्रोसँग बस्नु होला।
कोरियामा गाडी मोटरसाइकल चलाउनुहुन्छ भने लाइसेन्स नभइकन नचलाउनु होला, एकदमै सेफ्टी ख्याल गर्नु होला, नत्र फाइन मजाले आउँछ है। लाइसेन्स नभइकन चलायो भने चाहिँ भिसाको लागि पनि समस्या हुन्छ। मेरो चाहिँ लाइसेन्स थियो र त्यो के अरे नर्मल ट्राफिक भायोलेसन मात्रै भएको, लाइसेन्स हुन्थेन भने चाहिँ एकदमै खतमै हुन्थ्यो होइन।